नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 19 गते संघीय संसदको संयुक्त सदनमा पेश गर्नुभएको सरकारको वार्षिक नीति तथा कार्यक्रम संसदका दुवै सदनबाट आज बहुमतले पारित भएको छ। आगामी आर्थिक वर्ष 2082-83 का लागि सरकारले प्रतिनिधि सभामा पेश गरेको नीति तथा कार्यक्रम बहुमतले पारित भएको हो। निर्णयार्थ प्रस्तुत हुनु अघि नीति तथा कार्यक्रममाथि वैशाख 22, 23, 24, 25, 26 र 28 गते छलफल भएको थियो। प्रतिनिधि सभाको आज आइतबार बसेको बैठकमा नीति तथा कार्यक्रम निर्णयार्थ प्रस्तुत गरिएको थियो। नीति तथा कार्यक्रमको विपक्षीहरूले विपक्षमा मतदान गरे भने सत्तापक्षका सांसदले पक्षमा मतदान गरे। आइतबार नै सांसदले राखेका संशोधन प्रस्ताव पनि निर्णयार्थ प्रस्तुत गरिएको थियो। त्यसपछि निर्णयार्थ प्रस्तुत गरिएको नीति तथा कार्यक्रम बहुमतले पारित भएको हो। सभामुख देवराज घिमिरेले ध्वनि मतका आधारमा सरकारको नीति तथा कार्यक्रम पारित भएको घोषणा गर्नुभएको हो।
हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले सम्माननीय राष्ट्रपतिले 2082 साल वैशाख 19 गते शुक्रबार संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2082-83 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्दछु।
आगामी आर्थिक वर्ष 2082-83 का लागि सरकारले पेश गरेको नीति तथा कार्यक्रम राष्ट्रिय सभाबाट पनि पारित भएको छ। नीति तथा कार्यक्रममाथि राष्ट्रिय सभामा दुई दिन छलफल भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको आजको बैठकमा सरकारले पेश गरेको नीति तथा कार्यक्रममाथि सांसदहरूले उठाएको प्रश्नको जवाब दिनुभयो। विपक्षी दलका सांसदहरूले सरकारका नीति तथा कार्यक्रममाथि पेश गरेका अधिकांश संशोधन प्रस्ताव अस्वीकृत भएको छ। प्रधानमन्त्री ओलीले एउटा सरकारको ठाउँमा अर्को सरकार निर्माण हुनु जस्तै अघिल्लो सरकारको नीति कार्यक्रम परिवर्तन गरिएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले आगामी आर्थिक वर्षका लागि सरकारले ल्याएको नीति तथा कार्यक्रममा धेरै नयाँ कार्यक्रम ल्याइएको चर्चा पनि गर्नुभयो। सरकार अविच्छिन्न उत्तराधिकारवाला संस्था भएकै कारण सरकारले आफ्ना नीति सार्वजनिक गर्दा पूर्ववर्ती सरकारले शुरू गरेका संविधान र कानून सम्मत तर सान्दर्भिक नीति तथा कार्यक्रमलाई निरन्तरता दिने भन्दै प्रधानमन्त्री ओलीले नीति कार्यक्रम उही र उस्तै भन्ने टिप्पणीलाई नीति तथा कार्यक्रमलाई स्वाभाविक रूपमा नै बुझिदिन आग्रह गर्नुभयो।
यति बेला हामीले स्पष्ट सुशासन युक्त र तीव्र विकासको गति, यी कुराहरू आवश्यक छन्। तदनुसार नीतिमा पनि कार्यक्रममा पनि सुधार गरिनै पर्दछ र यसपल्ट जब प्रमुख दुईटा ठूला लोकतन्त्रप्रति योगदान गरेका, लोकतन्त्रप्रति प्रतिबद्ध र डेमोक्रेटिक सोसल अर्डर भन्ने बुझेका पार्टीहरू, यस्तो पार्टीहरूले यी कुराहरूमा ध्यान दिएन भने हुँदैन भनेर हामीले नयाँ तरिकाले यसलाई र संक्षेपीकरण गरेर पनि सूत्रमा अलिक बढी ल्याएका छौँ।
प्रधानमन्त्री ओलीले जारी संसद अधिवेशनबाट 6 विधेयक पारित गर्न अनुरोध गर्नुभएको छ। जसअनुसार वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी विधेयक, संघीय निजामती सेवा सम्बन्धी विधेयक, नेपाल प्रहरी सम्बन्धी र सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानूनलाई संशोधन तथा एकीकरण गर्न बनेका विधेयक, विद्यालय शिक्षा विधेयक, नेपाल हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न बनेको विधेयक, नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक रहेका छन्। आगामी आर्थिक वर्षका लागि तय गरिएको नीति तथा कार्यक्रममा 17वटा विभिन्न नयाँ नीति अघि सारिएको प्रधानमन्त्रीको भनाइ छ।
हाम्रा नीतिहरू कार्यान्वयनका लागि निम्न ऐनहरू अत्यावश्यक छन्। म यस सम्मानित सदनसँग विचाराधीन विधेयकहरू शीघ्र पारित गर्न पनि विनम्र अनुरोध गर्न चाहन्छु। वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी विधेयक, संघीय निजामती सेवा सम्बन्धी विधेयक, नेपाल प्रहरी सम्बन्धी र सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानूनलाई संशोधन तथा एकीकरण गर्न बनेका विधेयक, विद्यालय शिक्षा विधेयक, नेपाल हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न बनेको विधेयक, नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक।
प्रधानमन्त्री ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति परोक्ष संकेत गर्दै ऐनामा आफ्नो अनुहार हेरेर अरूलाई गाली गर्ने गरेको टिप्पणी पनि गर्नुभयो। नीति तथा कार्यक्रममाथि विपक्षी दलका नेताले टिप्पणी भन्दा पनि गाली गलौजको भाषा बोलेको भन्दै प्रधानमन्त्री ओलीले यस्तो टिप्पणी गर्नुभएको हो।
विपक्षका मान्यजीहरूले अलि टिप्पणी भन्दा पनि गाली गलौजको भाषा बोल्नु भएको थियो। म त्यतापट्टि जान चाहिन गइनँ। ऐना अगाडि राख्ने, ऐनामा हेर्ने अनि यस्तो रहेछस् उस्तो रहेछस् भनेर अरूलाई गाली गर्ने, त्यसमा केही भनिरहनु आवश्यक छैन जस्तो लाग्छ। त्यसो नगरे हुन्थ्यो भन्ने मात्रै मेरो आग्रह। सवाल जवाफमा गइरहन चाहन्न, आवश्यकै छैन जस्तो लाग्छ।
आर्थिक सामाजिक रूपान्तरणका लागि राजनैतिक स्थायित्व, सुशासन, विकास र सामाजिक न्यायसहित समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न सरकारले नीति तथा कार्यक्रम मार्फत जोड़ दिएको दावी गरिएको छ। प्रधानमन्त्री ओलीले संविधानको रक्षा र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनु भएको छ। इतिहासको रक्षानमा फालिएको सामन्ती प्रथा बेउताउने मात्र नभई मिति तोकेर सिमसानमा विराजमान गराउने भ्रम फिजाई संविधान तथा व्यवस्थाका विरूद्ध हिंस्रक एवं अराजक गतिविधि शुरू गरेको प्रधानमन्त्री ओलीको दावी छ।
संविधान कानुनको दुहाई दिएर माइक फुट्ने गरी कराउने साथीहरू आज खुलेआम लोकतान्त्रिक प्रणालीभित्र लोकतन्त्र उल्टाउने सङ्घकोष गर्नुहुन्छ र देशलाई प्रतिगमनमा लाने हुङ्कार गर्नुहुन्छ। अचम्म लाग्छ मलाई, के गरेको यो? जेठ 15 गते, यसपल्टको जेठ 15 गते होइन, अब आउने कुनै पनि जेठ 15 गते पर्खिनुहोस्, तपाईँहरूको सपना साकार हुने छैन। यो प्रतिगामी सपना काम लाग्दैन, यसमा जोड नगर्न म आग्रह गर्न चाहन्छु। समयलाई चिनौँ, समय अनुसार अगाडि बढौँ। बङ्गलादेश बनाउँछु भन्नुहुन्छ, बङ्गलादेश बनाए पनि त त्यहाँ त राजा त फर्काएन नि त, उहिलेको राजा थियो नि त त्यहाँ पनि एउटा राजा, श्रीलङ्कामा पनि राजा फर्काएको होइन।
सरकारले ल्याएको नीति तथा कार्यक्रम आउँदो आर्थिक वर्षको बजेट ल्याउने मुख्य आधार पनि हो। सार्वजनिक नीति तथा कार्यक्रमले आउँदो बजेटमा सरकारका योजना कस्ता हुन्छन् भनेर देखाउन समेत मद्दत गर्दछ। नीति तथा कार्यक्रम पारित भएसँगै अब सरकारले जेठ 15 गते संघीय संसदमा आगामी आर्थिक वर्षको बजेट ल्याउनेछ।
यो हो नेपाली रेडियो,